आज मेरो छोरीमाथि यस्तो घटना भयो, भोलि अर्काको छोरीमाथि हुनसक्छ। त्यसैले हामीलाई न्याय चाहिएको।
डक्टरहरूले हेर्दै हेर्नु भएन, हुनुहुन्थ्यो डक्टरहरू, हेर्दै हेर्नु भएन मेरो छोरीलाई। मेरो छोरी कति रोयो कति रोयो, त्यो डक्टरहरू हेरेर बस्नु।
अब के भनेर भेरिफाई गर्नुहुन्छ, डेथ सर्टिफिकेट दिनुहुन्छ भन्नुहोस्। यहाँ हेर्नु त यत्र जनता छ, आज एउटाको भयो भोलि अर्काको हुन्छ।
मेरो छोरी 11 बजेको मृत्यु भएको छ। डक्टरहरू 11 बजीसम्म पनि डक्टर आउनु भएको छैन। अझ डक्टरले के भन्नुभएको छ भने आमाले दुध खुवाउँदाखेरि घाँटीमा अड्केर मार्यो भनेर भन्नुभयो।
हामी यतिखेर बुटवलको आम्दा हस्पिटलमा छौँ। आम्दा हस्पिटलमा आज एउटा घटना घटेको छ दर्शकवृन्द। यतिखेर यो घटना के हो भन्ने विषयमा चाहिँ हामीसँग पीडित पक्षहरू हुनुहुन्छ। हामी प्रशासन पक्षतिर पनि केही समयमा जानेछौँ दर्शकवृन्द। यतिखेर चाहिँ हामी पीडित पक्षसित यो घटना के हो भन्ने वास्तविक स्थिति बुझ्दैछौँ।
हामीले हिजो बच्चालाई 9 बजे भर्ना गरेको, हामी 8 बजे आइसकेको थियौँ। हिजो 9 बजेदेखि रातिको 11:10मा बल्ल सुई लागेको बच्चालाई। दिनभरि बच्चालाई केही पनि गर्नु भएन।
केही होइन त्यत्तिकै दिनभरि खाटी लाएर बस।
अनि राति पनि मेरो छोरी धेरै रोयो, डक्टरहरूले हेर्दै हेर्नु भएन, हुनुहुन्थ्यो डक्टरहरू, हेर्दै हेर्नु भएन मेरो छोरीलाई। मेरो छोरी कति रोयो कति रोयो, त्यो डक्टरहरू हेरेर बस्नुभयो। म राम्रैसँग दुध खुवाएर सुताएको बच्चा हो। बिहान 4 बजे मेरो छोरी 9 बजेसम्म मेरो छोरी हाँसिरहेको थियो। अनि मेरो छोरी हाँसिरहेको थियो, मैले बाहिर लिएर आएँ। अनि बाहिर लिएर आउँदा त मेरो छोरी त छैन।
दुध खानलाई चुपचुप दुध खान
डक्टरको लापरवाहीले यस्तो भएको हो।
कति
कति मन गरी
बेलुका
उमेरको हुनुहुन्थ्यो उहाँ?
थियो।
के के
हजुर,
बच्चा कति उमेरको हुनुहुन्थ्यो?
2 महिनाको
2 महिना
खास उहाँलाई के भएर ल्याउनु भएको थियो
रोइरहेको थियो।
रोइरहेको भएर लिएर आउनुभयो।
हजुर
डक्टरहरूले के गर्नुभएको थियो बेलुकाको जुन ट्रिटमेन्ट हेरिदिनु भएन भन्नुभएको छ होइन?
हजुर,
डक्टरहरूले कुनै ट्रिटमेन्ट त गर्नुभएको थियो होला, लापरवाही हो भन्दा भनिराख्दाखेरिमा
11:10मा सुई लाउनु भएको थियो।
सुई लगाइदिनु भएको थियो।
हजुर, अनि त्यहाँपछि कोही पनि आउनु भएन। मेरो बच्चा त्यति रोइरहेको, कोही पनि आउनु भएन क्या। जम्मै डक्टरहरू हुनुहुन्थ्यो, हेरेर बस्नुभएको थियो सबैले।
रातभरि कहाँ माग्न बच्चा ल्याएर ठाडो पारेर
तपाईँहरूले रिक्वेस्ट गर्नुभएको थियो।
हजुर, किन रोइरहेछ भन्दाखेरि अनि बच्चाको पेट सुन्ने छ, भोलि एक्सरे गर्नुपर्छ भनेर भन्नुभएको थियो डाक्टरहरूले।
हिजो एक्सरे गर्ने भनेर कुरैकानी निकाल्नु होइन, बल्ल बिहान पख बल्ल आज भोलि एक्सरे गर्ने भनेर बल्ल भन्नुभयो।
लगभग लगभग उसको बिमार भनेको खालि रुने मात्रै बिमार थियो र रोइरहेको थियो र रोकै न्युमा हामीले उसलाई यो आम्दा हस्पिटलमा लिएर आयौँ। लिएर आइसकेपछि भर्ना गऱ्यो। भर्ना गरिसकेपछि 12:30 बजी रिपोर्ट आयो। मेरो छोरीको रिपोर्ट 12:30 बजी आइसकेपछि रिपोर्ट जम्मै राम्रो थियो। सबै राम्रो रिपोर्ट हुँदाहुँदै पनि डाक्टरहरूले चाहिँ त्यो रिपोर्टलाई हेरेर ठिक छ भन्नुभयो। ठिक छ भनेपछि मेरो छोरी रिपोर्ट ठिक थियो, तर मेरो छोरी चाहिँ ठिक भएको थिएन र छोरी ठिक नहुँदा म घर जान्छु भन्ने अवस्था मैले धेरैचोटि रिक्वेस्ट गर्दा पनि मलाई घर जान दिएन। 24 घन्टा तपाईँहरू बस्नैपर्छ भनेर जबरजस्ती राखियो र अन्तिममा मेरो छोरीको आज बिहान चाहिँ निधन भयो।
हजुरको घर चाहिँ कहाँ?
मेरो स्थायी घर चाहिँ बाँके।
बाँके होइन?
हजुर,
कहिले आउनुभयो बिरामी लिएर?
बिरामी लिएर हिजो
हिजो आउनुभयो। हिजो कति बजे?
9 बजे, 8:30 9 बजी यहाँ पुगिसकेको थियौँ हामी।
9 बजेको समयमा ल्याउनु।
9 बजी भर्ना भइसक्यो।
खासमा बच्चामा समस्या चाहिँ के थियो?
समस्या भनेको रुने हो, छोरीको समस्या भनेको रुने समस्या। अब 2 महिनाको बच्चाको समस्या के हो कसै हामीले बुझ्न नि गाह्रो भयो। त्यही भएर हामीले हस्पिटलमा लिएर आयौँ।
हस्पिटल हिजो राति ल्याउनु हो?
बिहान 8:30 बजी लिएर आयौँ।
हिजो बिहान ल्याउनु हो? हजुर।
9 बजी यहाँ चाहिँ हामीले ट्रिटमेन्ट गरिसकेको थियौँ।
अनि मृत्यु भएको, बच्चाको मृत्यु भएको चाहिँ आज होइन?
घटना।
हजुर, आज बिहान लगभग लगभग 10 बजेर 57 मिनटभन्दा पछाडि नै हो।
आज बिहान कति बजे?
किनभने 10 बजे चाहिँ रनिङ डक्टर आउनु पर्थ्यो, उहाँहरू आउनु भएको थिएन। जब मेरो छोरीको त्यस्तो घटना भयो नि त्यसपछि उहाँहरू चाहिँ कसरी आउनु
10 बजेपछि
अनि
बच्चा मृत्यु हुनुभन्दा अगाडि डक्टरले केही तपाईँहरूलाई जानकारी दिनुभयो, बच्चाको अवस्था यस्तो छ अथवा बिग्रिँदो छ, सुध्रिँदो छ, यो बारेमा अलिकति
डाक्टर आउनुभन्दा पहिला
छैन।
कुरा गर्नु?
यो बारेमा मैले उहाँलाई धेरै भने, सुधार नभएपछि नै मैले जान्छु भनेको हो, तर उहाँले 24 घन्टा हेर्नुपर्छ भन्नुभयो। अन्तिममा उहाँले मेरो छोरीलाई देखाइदिनु भयो कि यो अवस्था, र उहाँले मेरो छोरीलाई ठिक हुन्छ, तपाईँको सुधार भइरहेको छ भनिदिएको भए म जान्छु पनि भन्थेन र मलाई आवश्यक पनि थिएन घर जानलाई, किनभने म त निको होस् भनेर लिएर आएको मेरो छोरी। तर अन्तिममा मेरो छोरीको चाहिँ यो अवस्थामा लिएर पुग्यो।
हिजै लाने भनेको थियो, बिहानै लाने भन्दा भन्दै बिहान पनि लान नदिँदाखेरि आज मेरो नानीको त्यस्तो घटना भएको। मेरो नानीको घटना भए पनि अब अरूका बच्चाहरू, मेरो नानी झैँ अकालमा अरूको बच्चाहरूको ज्यान घटना नहोस्।
त्यति भन्छु म।
यस
म चाहिँ भर्ना गरिँदो रहेछ। मेरो बच्चालाई पनि हिजो अन्तिम 5 बजे मात्रै भर्ना गर्ने लिस्ट ल्याइयो, त्यो पनि भर्ना भनेर भनिएको थिएन। भर्ना भन्ने जब मैले कागजमा साइन गरेँ, जब मैले यो कागजमा साइन गरेँ अनि मात्रै मलाई थाहा भयो कि यो चाहिँ भर्ना चाहिँ एडमिट भन्ने थियो भनेर मैले बल्ल थाहा पाएँ। यहाँ चाहिँ हुन्छ देखाउँछु, यहाँ चाहिँ इन पेसेन्ट रेकर्ड भनेर भनेको छ होइन, यो पेसेन्टको रेकर्ड भनेर भन्यो होइन।
यता देखाइदिनु न।
यति मात्र, यो मात्र रेकर्ड उहाँहरूले मलाई दिनुभयो। यसको पछाडि देखाउनु भयो, मैले अगाडि पढेँ, नाम थियो छोरीको, अनि पछाडि यहाँ चाहिँ यो छ कि यसमा लेखिएको छ यो अस्पतालमा तपाईँको छोरी कुनै पनि अपरेसन गर्नु पऱ्यो, कुनै पनि के भयो भने तपाईँ जिम्मेवारी हुनुहुनेछ भनेर यसमा लेखिएको छ। र मैले त्यो नहेरिकनै साइन गरेँ। त्यो हेरिसकेपछि के हो भनेर सोद्धा 17 नम्बर जानुहोस् भनेर भन्नुभयो उहाँले। र म सिस्टरले 17 नम्बर जाँदाखेरि त्यति बेलासम्म मलाई थाहा छैन कि यो चाहिँ मेरो छोरीलाई भर्ना गरिदिएछ भन्ने कुरा मलाई त्यतिखेरसम्म पनि थाहा छैन। जब 17 नम्बरमा मैले 2000 रुपियाँ तिर्नु पऱ्यो, त्यो 2000 रुपियाँ के को लागि भन्दा उहाँले बल्ल त्यसपछि भन्नुभयो कि तपाईँको छोरीलाई भर्ना गरिदिएछ भनेर। ल हेर्नुहोस्, 5 बजे 9 बजे ल्याएको बच्चा 12:30 बजे मेरो छोरीको रिपोर्ट आएको छ। रिपोर्ट तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँहरू कोही मेडिकल लाइनको कोही हुनुहुन्छ भने यो रेकर्ड हेर्नुहोस्। यो चाहिँ मेरो छोरीको टेस्ट भएको थियो। यो रेकर्ड मैले डक्टरहरूलाई पूर्ण रूपमा उहाँले हेरिसकेपछि उहाँले चाहिँ प्रष्ट रूपमा ठिक छ तपाईँको रेकर्ड भनेर डक्टरले भन्नुभएको छ। र ठिक छ भनेपछि मेरो छोरी रेकर्ड चाहिँ ठिक छ, तर मेरो छोरी चाहिँ ठिक छैन। र मैले बिहा त्यतिखेरसम्म पनि मेरो छोरी ठिक हुन्छ भनेर मैले चाहिँ साइन गरेपछि थाहै नभएर अन्धधुन्द म जस्ता कति हुनुहुन्छ यहाँ, मै त स्वयं मै त यस्तो भयो भने मभन्दा अबुझ व्यक्ति यहाँ कति हुनुहुन्छ। हेर्नुहोस् उहाँहरूको प्रत्यक्ष लाइफमा कति यो हस्पिटलले चाहिँ कहाँसम्मको अत्याचार गरिरहेको छ। र यो रेकर्ड तपाईँले प्रत्यक्ष मिडियाले हेर्नु भएको छ। यो रेकर्डमा हेर्नुहोस्, यो मेरो छोरीको रेकर्ड हो। ठिक छ भनेपछि डाक्टरले ओके ठिक छ सर म जान्छु घर, तपाईँ 24 घन्टा बस्नुपर्छ भनेर मलाई जबरजस्ती राखिएको छ। मलाई बेलुका 8 बजे त्यहाँबाट इमर्जेन्सी वार्डबाट यतापट्टि वार्डमा सिफ्ट गरियो र म त्यहाँ पनि गएँ। सम्पूर्ण कपडा लिएर जाँदाखेरि त्यहाँबाट फेरि निकालियो मलाई। यहाँ चाहिँ तपाईँको अवस्था छैन, तपाईँको हैसियत छैन, यहाँ चाहिँ 1500 रुपियाँ बेड लाग्छ भनेर भन्यो। त्यहाँबाट फेरि म यहाँ कराएँ, के हो डाक्टर साहब यो तपाईँको त 1500 रुपियाँ बेड यसो यसो रे भनेर भन्दा उहाँहरूले आन्सर दिन सक्नु भएन। तपाईँ मिलाउनुहुन्छ भने ठिक छ, होइन म छोरीले जान्छु त्यतिखेरसम्म मैले भनेको छु, तर पनि उहाँले 24 घन्टा हेर्नैपर्छ भनेपछि अन्तिम अवस्थामा बिहान चाहिँ मेरो छोरीलाई उहाँले मृत अवस्थामा चाहिँ हेराइदिनु भएको हो। यो घटनाको म एकदमै भर्त्सना गर्न चाहन्छु।
जस्तै बिहान पख 9 बजीतिरको घटना हो,
हजुर होइन, मेरो छोरीको यो घटना होइन, छोरी ल्याएको चाहिँ 9 बजी हो, 8:30 बजी 9 बजी मैले ल्याइसकेको थिएँ, भित्र चाहिँ गराइसकेको थिएँ।
बिहान हजुर
यो डेट भएको चाहिँ लगभग 11 बजीको घटना हो, 10 आज बिहान
के बिहान 11 बजी। जस्तै 9 बजीतिर तपाईँहरूकै काखमा खेलिराख्नु भएको थियो,
9 बजे त मेरो काखमा छैन, मेरो श्रीमती आमाहरू मजाले बेडमा चाहिँ सुतेको थियो।
आमाको काखमा खेलिरहनु भएको थियो, अनि डक्टरहरूको निगरानीमा पनि हुनुहुन्थ्यो।
डक्टरको निगरानीमा डक्टरहरू हेर्नुभयो हेर्नु भएन। इमर्जेन्सीको यहाँ धेरै पेसेन्टहरू हुनुहुन्छ, इमर्जेन्सीको धेरै पेसेन्टहरू यहाँ अहिले पनि यहाँ मैले देखिरहेको छु। तपाईँले उहाँलाई पनि सोध्नुहुन्छ, तर उहाँहरूले त्यति केयर गरेको अवस्था छैन, अहिले पनि छैन। पट्ट चाहिँ क्यामेरा जाँदाखेरि पनि तपाईँ देख्नुहुन्न। मेरो छोरीको बेड र डक्टरहरू बस्ने बेड नजिकै छ, तर मेरो श्रीमती छटपटाइरहेको अवस्थामा मेरो छोरीलाई के भयो भने उसले छटपटाइरहेको अवस्थामा तपाईँको छोरीलाई के भयो भनेर एउटा डक्टर उठ्नु भएन क्या। विडम्बना हेर्नुहोस्, प्राइभेट हस्पिटलको विडम्बना
जस्तो घटना अलि घटिसकेको छ, यो एकदम दुःखद हो। अब तपाईँहरूले चाहिँ अस्पतालको प्रशासनसँग पनि अघि केही वार्ताहरू गर्नुभएको छ। अब चित्त नबुझेको कुराहरू के के हुन्, तपाईँहरूको मागहरू के के हुन्?
छैन। हामीले अस्पतालको कुनै पनि प्रशासनसँग बसेर हाम्रा एजेन्डा र हाम्रा मागहरू राखेर वार्ता गरेका छैनौँ।
अब मृतक बच्चाको के
अघि अघि
छैन छैन छैन।
भनेर भेरिफाई गर्छ त यो मेडिकल हस्पिटलले? भेरिफाई दिनु पर्यो, के भएर मृत्यु भएको भन्ने कुरा कारणसहित खोलिदिनु पर्यो। हामी त्यसैमै खुसी छौँ।
म चाहिँ आफ्नै कारणले मलाई
उहाँहरूले चाहिँ तपाईँहरूलाई के कारणले मृत्यु भएको भन्नुभएको छ तपाईँले सोद्धा?
उहाँले अब अहिलेको अवस्थामा उहाँले चाहिँ कुनै यो सास नलीमा हो या फोक्सो नलीमा हो दुध पस्यो भनेपछि अथवा अड्डियो भने हो या अड्कियो भने हो, यो कुन चाहिँ शब्द हो मलाई ठ्याक्कै थाहा भएन डक्टरी भाषामा। त्यसरी चाहिँ तपाईँको छोरी चाहिँ मुटुमा चाहिँ फसेर के अरे फोक्सोमा गएर चाहिँ डेथ भएको हो भन्ने खालको चाहिँ कुरा चाहिँ अहिले है फेरि लगभग 11 बजे छोरीको डेट भएको छ, 4 बजेर 14 मिनटमा हामी त्यहाँ बसेका छौँ। ठ्याक्कै 14 मिनटमा है, 4 बजे होला सायद, 14 मिनट अगाडि पछाडि भयो होला। ल आफै सम्झिनुहोस्, एउटा प्रशासन एउटा बच्चा मृत्यु भइरहेछ, तर प्रशासनको व्यक्ति कोही गएर पनि मसँग पछि सोध्नु भएको छैन के भयो भनेर। अनि अन्तिम अवस्थामा आएर समवेदना प्रकट गर्नुहुन्छ। ल हेर्नुहोस्, आम्दा नेपाल हस्पिटलको विडम्बना हेर्नुहोस्। म जस्ता कैयौँ सयौँ जनताहरू हुनुहुन्छ यहाँ, आफ्नो पेट पालेर आफ्नो पेट एक एक गरेर चाहिँ बच्चा एडमिट गर्नुभएको छ। के यही हो त डक्टरको काम र कर्तव्य? मेरो छोरीलाई मात्र होइन, उहाँलाई पनि थाहा छ घटना, हाम्रो पत्यमजीलाई पनि थाहा छ, उहाँसँग पनि तपाईँ प्रत्यक्ष सोध्न सक्नुहुन्छ।
हामीले भनेका छौँ
अब तपाईँले त्यो बच्चालाई कुन आधारले भेरिफाई गर्नुहुन्छ भन्नुहोस् त?
होइन, हामीले त भनेका छौँ होइन, हामीले भनेका छौँ तिमीलाई काम गर्न दुःख भयो,
अब के भनेर भेरिफाई गर्नुहुन्छ? डेथ सर्टिफिकेट दिनुहुन्छ भन्नुहोस्?
होइन होइन, यसो मलाई चाहिँ नगर्नु होइन, गर्नु होइन, अब यस्तो प्रेसर गर्ने
तपाईँ मिडिया कर्मीसँग आउनुभयो भनेपछि जवाब पनि दिनु न।
जति पनि बिरामी हुन्छ नि तपाईँलाई चाहिँ यति गुनासो आउँछ कि त्यहाँभित्र गएर हजुरलाई स्वयं थाहा छ कि तपाईँले
हो नि त, मैले गर्दिनँ होइन, होइन
अब भेरिफाई गर्ने डक्टर को सही गर्ने भन्नुहोस् त?
भोग्नु भएको छैन, स्वयं भोग्नु भएको छ तर
होइन, भोगिएछ क्या यो,
उहाँसँग
मुख खोल्नु भएको
नभोगेको छैन,
म कुरा गर्छु।
छैन हजुरले, होइन?
होइन, भोगिएको छ नभोगेको होइन।
बिरामीको अभिभावकलाई गएर भित्र गएर सोध्नुहोस्,
ल है, म बिरामी हेर्न जान्छु, अलिक छलफल गरौँ है त,
भेरिफाई गर्ने डक्टरलाई बाहिर पठाउनुहोस्।
अब चाहिँ बल्ल बुझ्नुभयो कि नै?
अब
है।
बिरामीको अभिभावकलाई यति पीडा छ कि तपाईँहरू बाहिर मात्रै बोलेर अफिसमा बसेर मात्रै हुन्छ र?
यहाँ हेर्नु त, यत्र जनता छ, आज एउटाको भयो भोलि अर्काको हुन्छ।
तपाईँको हुन्छ, हामी बिरामी भएर यहाँ आउने हो।
डक्टर पठाउँ न, भेरिफाई गर्ने को हो? त्यसले भन्छ, जवाब दिन्छ।
इन्टरभ्यू लिएर फाइदै छैन नि।
सुई घोच्न जान्दैन त्यसलाई इन्टरभ्यू लिएर हुन्छ यार? होइन, एउटा बिरामी बच्चा आइसकेपछि उसको राम्रो केयर गर्नु पर्यो के। हिजो 9 बजे रातिदेखि बिहान 9 बजेसम्म कुनै डक्टर गएको छैन भन्ने उहाँहरूको भनाइ छ। उहाँ स्वयं बेडमा बस्नु भएको छ। डक्टरहरूले चाहिँ मनमर्जी गर्ने अनि चाहिँ होइन हामी गइरहेछौँ यस्तो छ, अहिलेका डक्टरहरू बच्चा बच्ची जस्ता हुनुहुन्छ, हामीले हेर्दा पनि पत्ताउने हुनुहुन्न भनेर एन्सर दिएर त हुँदैन। बच्चा बिरामी भएन हामी डक्टरसँग आउने हो। डक्टर त एउटा भगवान् स्वरूप हो नि। हामीले मन्दिरलाईमा एउटा फोटो राखेर भगवान् भनेर पूजा गर्छौँ। एउटा भगवान्को अस्तित्व छ र नै पूजा गर्ने हो। डक्टर पनि तिनी सरह हो के। डक्टरले म डक्टर हो, मैले मेरो बिरामीलाई हेर्नुपर्छ, यो बिरामी यस्तो छ भनेर ध्यान नदिएसम्म केही पनि हुँदैन। र आगामी दिनहरूमा जसरी हाम्रो बच्चाको घटना घट्यो, कुनै पनि बच्चाको डक्टरको कारणले मृत्यु नहोस् भनेर नै हामी यति गरिरहेछौँ के।
हजुर चाहिँ बच्चाको को पर्नुभयो?
मामा हजुर
मामा पर्नुभयो है। तपाईँलाई यो घटनाको विषयमा के के थाहा छ सुरुवातबाटै भन्नु।
हजुर, होइन म आज बिहान मात्र आएको होइन, मृत्यु भइसकेपछि आएँ।
तपाईँले के बुझ्नुभयो?
मैले के बुझेँ भने उहाँहरू स्वयं आफै बेडमा बस्नु भएको छ कि हिजोदेखि। उहाँहरूले त नदेखेको कुरा त भन्नुहुन्न। उहाँ अहिले म स्वयं आइसकेपछि म 1 बजे करिब 1 बजे आएको, आइसकेपछि कुनै डक्टर प्रशासनको व्यक्तित्व आएर के भयो कसो भयो, अब कुन प्रक्रिया जाने हो, किन लिएर जानु भएको छैन भनेर सोध्ने उहाँको एउटा कर्तव्य हो नि त। किन त्यहाँ राखिरहेछन् भन्ने कुरा अहिलेसम्म केही भएको छैन।
हुन त मेरो बच्चा राति 2 बजेदेखि एकदम सिरियस भएर रोएर चिसो हुँदैन, यता हेरिदिनुहोस् त भन्दा अलिक बाक्लो कपडाले पोमेर तातो बनाउनुहोस् पनि भने।
हामी प्रशासनसँग जाँदाखेरि उहाँहरूले के भन्छ, होइन सामान्य थियो ठिकै छ, उहाँले यो भनेर त जायज होइन नि।
मेरो नानुलाई ख्याल नगर्दाखेरि नि यस्तो घटना भएको।
के हो त?
जस्तै प्रत्यक्ष
म र मेरो फ्यामिली मात्र नभएर इमर्जेन्सीका धेरै साथीहरू, धेरै पेसेन्टहरू हुन्छ, उहाँहरू पनि ढुक्क हुनुहुन्छ कि उहाँको छोरालाई यसरी मारिएको र आगामी दिनमा यसो नहोस् भन्ने उहाँलाई पनि थाहा छ। म ढुक्क छु। त्यो सब
इमर्जेन्सीमा अरू पेसेन्ट पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ।
के छ हुनुहुन्छ इमर्जेन्सीको पेसेन्ट? त्यस्तो घटना भइसके पछाडि तपाईँ नजिकै हुनुहुन्छ, तपाईँ चाहिँ कस्तो प्यासन लिएर यहाँ आउनु भएको छ?
ए हजुर हजुर हजुर। मेरो पनि बच्चा लिएर आएको हजुर।
बच्चा लिएर आउनु भएको छ। अनि के छ त्यो रेस्पोन्सहरू? हस्पिटल प्रशासनले कसरी रेस्पोन्स गरिरहेछ?
त्यो बच्चा सर यहाँ त डक्टरको जस्तै नियम छ नि, 10 बजे आउने, त्यस पछाडि कति बजे आउने भन्ने छ नि, त्यो समय छैन उहाँहरूको हाम्रो।
जस्तो तपाईँले उहाँको छोरी अहिले मृत अवस्थामा हुनुहुन्छ होइन, उहाँको विषयमा, उहाँको छोरीको विषयमा के के तपाईँले थाहा पाउनु भएको छ?
हजुर।
तपाईँले के जानकारी लिनुभएको छ?
म त सर अब जानकारी।